हेलो सम्पूर्णमा नमस्ते। फेरि पनि तपाईँहरूमाझ आइपुगेँ। आज चाहिँ अलिकति फरक विषयवस्तु भन्न मन लाग्यो। के चाहिँ भन्न मन लाग्यो भने देशको वस्तुस्थितिको कारणबाट चाहिँ हामी नेपालीहरूको जीवनस्तर चाहिँ कहिल्यै माथि नउठ्ने भयो। हुन त हाम्रो नेपालीको बानी भनौँ या नेपालीहरूले चाहने भनेको चाहिँ के हो भने आजको भोलि प्रतिफल खोजिहाल्छौँ। हाम्रो कमजोरी भनेको यही नै हो। कतिपय विकसित देशहरू कति सङ्घर्ष गरेर आएका हुन्छन्। धेरै कारणबाट चाहिँ हाम्रो देश विकास नहुनु आफ्नो ठाउँमा छ, तर पनि देशमा एउटा रोजगार नपाएर भौतारिनु ठुलो विडम्बना छ भने रोजगार पाएर पनि त्यो रोजगारबाट आत्मसन्तुष्टि नहुनु, विकराल परिस्थिति, एक आपसमा बाजिएका कुराहरू, कतै सिस्टम नमिलेको भएर चाहिँ एउटा के भन्न मन लाग्यो भने मलाई चाहिँ नेपालीहरूले विदेश नगइकन चाहिँ आफ्नो करियर बनाउन सकिन्न जस्तो लाग्यो। अहिलेको बच्चाहरूले +2 गर्ने बित्तिकै विदेश नै रोज्नु राम्रो लाग्यो। यता ओम नमः शिवाय भन्दै हिँड्नु भएको छ। बिहानको 5 बज्यो, त्यही भएर मर्निङ वाकमा मानिसहरूले यताउता निक्लिनुहुन्छ। अनि त्यही अनि अब यहाँ नेपालमा बसेर रोजगार गर्यो भने त्यो रोजगारले त्यो जागिरले चाहिँ त्यो मान्छेलाई महिना गुजार्न गाह्रो हुने क्या। सबैभन्दा ठुलो समस्या भनेको जसले रोजगार गर्यो त्यो रोजगारबाट चाहिँ तपाईँको उसले अब भाडा तिर्नु पर्यो, अब अन्यत्र उसको पकेट खर्च गर्नु पर्यो, रासन पानी यहाँ उहाँ होइन, यो सबै गर्न उसको त्यो रोजगारले पुग्दैन। अब अलिकति केही पैसा बचाएर राखेर कुनै होइन केही गर्छु भन्ने चाहिँ त्यो एक्स्ट्रा उसले खेल्नै पाउँदैन क्या। त्यो भएर विदेशमा त केही न केही अलिकति बढी नै हुन्छ, तर अब विदेश जानुपर्छ भनेर मैले प्रोत्साहित गर्न खोजेको चाहिँ होइन, तर समय र परिस्थिति यस्तो रहेछ कि हाम्रो देशमा एक त रोजगारै छैन। रोजगार भयो भने पनि त्यो रोजगार दिने जुन दाता जुन कम्पनीहरू छ यस्तो खालको उसले माथिबाट त्यस्तो खालको तलब सुविधा सेवा सुविधाहरू यस्तो डिभाइड गरे हुन्छ कि त्यो उसलाई त्यो महिनाभरि पुग्दै पुग्दैन क्या। अब महँगीको अब कि त भन्छ नि चेक एन्ड ब्यालेन्स भन्छ नि, हो कि त महँगीलाई एउटा सरकारले नियन्त्रण गर्यो भने गरेर अब त्यो माथिबाट उसले पाएको सेवा सुविधा आम तलबले ठ्याक्क पुग्थ्यो। अब महँगीको हिसाब हेर्ने हो भने यस्तो बढेको छ, यस्तो बढेको छ है। बजारमा गयो भने 1000 रुपियाँ लिएर गयो भने 5 रुपियाँ बराबर छ। तर उसले माथिबाट चाहिँ अब सेवा सुविधा त्यही अनुरूपले पायो भने त ठिकै छ, तर दिएको छैन। त्यो भएर बरु नेपालीहरूले विदेशै जानु उचित लाग्यो मलाई चाहिँ। मेरो आफ्नो व्यक्तिगत मूल्याङ्कन हो है। अब हजुरहरूलाई के लाग्छ त्यो त तपाईँहरूले बुझ्नु होला। अब विदेशै जानुपर्छ भन्ने पनि छैन, आफ्नो किसिमले जिउन पनि सकिन्छ। तर यो हाम्रो देशमा यस्तो परिवर्तन चाहिँ कहिले आएन कि, किनकि जो अलिकति हुने टाठो बाठो छ उनीहरूले चाहिँ माथि एक किसिमले चाहिँ कभर गरेर होइन, अनि अलि निम्नवर्गीय भनौँ या मध्यमवर्गीय जोसुकै भनौँ, उनीहरूलाई चाहिँ एकदमै थिचोमिचो गरेर राखे जस्तो लाग्ने। अब जुन ठाउँमा तपाईँ जागिर गर्दै हुनुहुन्छ त्यो ठाउँबाट पाउने जुन बेनिफिट छ नि, त्यो त अब परको कुरा नै भयो। अब पाइँदै पाइँदैन, त्यो वातावरणै छैन। अब कुन कम्पनीले अब श्रमिकहरूलाई कति तलब भत्ता सेवा सुविधा दिएको छ त्यो अनुगमन हुने कुरा पनि भएन। सरकारबाट त्यो हुँदा पनि हुँदैन, त्यो आशा पनि गर्नु बेकारको कुरा भयो। अनि अब दोस्रो कुरा, उसले महिनाभरि काम गरेर पाउने जुन पारिश्रमिकले उसको आफ्नो महिनाभरिलाई पुग्दैन भने अब नेपालमा जागिर खाएर बस्नु के पुग्छ र खाएर बस्ने कि, तपाईँहरू आफै सोच्नु होला। त्यो भएर मैले यो भन्न खोजेको हो। अब विदेशी जानु चाहिँ नेपालीको एउटा कर्तव्य बाध्यता नै रहेछ क्या। त्यो भएर बरु ऋणपान गरेर होइन, अब शिक्षा उच्च शिक्षाको नाममा होस् या एउटा के भन्छ कामको विषयगत कामको भिजा भनौँ जेसुकै भनौँ त्यस्तो लगाएर अब विदेश जानु नै राम्रो लाग्यो क्या मलाई चाहिँ। अब जहिले पनि अब बढीमा सरकार टिक्यो 3 वर्ष 2 वर्ष, अब त्यो नयाँ आउने सरकार अब जोसुकै आए पनि त्यो अब उनीहरूलाई माथि गएर 1 वर्षको त तपाईँको सिक्नै लाग्दो रहेछ जस्तो लाग्यो क्या सरकारमा जानेहरू। उनीहरूलाई 1 वर्ष सिक्न त मिनिमम लाग्छ, अनि बल्ल बल्ल सिक्छ, 2 वर्ष कटिसकेको हुन्छ होइन, अनि बल्ल उनीहरूले जानेर अब काम रफ्तार दिन सुरु अलिकति समय पाएको हुन्छ, त्यही बेला चाहिँ अब सरकार परिवर्तन भइदिन्छ। अनि के चाहिँ हाम्रो देशमा के चाहिँ विकास हुन्छ र? फेरि यो हाम्रो यो व्यतिथिको विरुद्धमा बोल्न मन लाग्छ है, राजनीति गऱ्यो भन्नु होला। अब यो देखेको कुरा भन्दैछु होइन, मैले चाहिँ अब हजुरहरूलाई उचित लाग्ला नलाग्ला, तर एकदमै नितान्त व्यक्तिगत कुरा गर्दैछु। हजुरहरूले न त्यस्तो खालको अलि नेगेटिभ नसोचिदिनु होला भन्न पनि चाहन्छु। यस्तै नै हो, यी भन्न मन लागेर भने हो। आजलाई यति नै भन्दै बिदा माग्छु। हस्त, नमस्ते।